च्यालेन्ज गरिरहेको छ है त। पानी पऱ्यो फेरि पनि। रुकुमबाट बिरुवा रुकुम चौजारी नि तपाईँको घर?
यो हुन्छ बाबु है। मेरो हजुर कुमाखमै पर्छ,
ए
सल्यान अनि जाजगढ रुखुबो सिमानामा पर्छ, सल्यानै हो।
ए ल ल गाइस, हाम्रो रुकुमबाट आएर होइन यति पैसा दिएर बिरुवा लगेर जानुभयो है। ओके, गाउँ पनि यस्तो छ है, कोही नभएको गाउँ, सुनसान छ गाउँ। भारतलाई मात्र छुने जिल्ला कतिवटा छन्?
25।
मौसम पानी अलिअलि सिमसिम परिरहेको छ। हामी चाहिँ गाउँतिर यति हिँडिरहेको छौँ होइन। पऱ्यो
पानी पऱ्यो कि
आज मासु खाइन्छ होइन?
मासु खाइन्छ।
ल भोलि भेट्नुपर्छ।
ल है।
त्यो चाहिँ हाम्रो टर्की ओखर यत्रो यत्रो भइसक्यो। अब बगैँचामा ट्याक्क सेल्फी हान्ने भइसक्यो। हेलो एभ्रिवान, नमस्ते गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। के हो यस्तो मौसमले पनि च्यालेन्ज गरिरहेको छ है त। पानी पऱ्यो फेरि पनि होइन। रुच्दै रुच्दै आएको स्कुलबाट, धेरै टाढा छैन तर पनि पानीमा चाहिँ आज रुचियो गाइस। अब के के हुन्छ, लास्टै रुचियो होइन। पानी एकदम यस्तो पऱ्यो यस्तो पऱ्यो, ओहो एकछिन त, अनि पर्दैछ अहिले पनि। टक्क टकमक्कै ढाकिसकेको छ कुहिरोले पनि, पानी पनि परिरहेको छ गाइस है। ल पानी परेपछि फाइदा हुन्छ नि हामीलाई, यता नर्सरीमा पानी चाहिन्छ त्यही भएर। रुकुम चौजारी नि तपाईँको घर?
मेरो हजुर कुमाखमै पर्छ,
ए
सल्यान अनि जाजगढ रुखुबो सिमानामा पर्छ, सल्यानै हो।
ए ल, कति लग्नुभयो त बिरुवा?
कहाँ लेखेँ? 10वटा त लेखेँ अस्ति।
ल ल राम्रोसँग लगेर रोप्नु होला है त।
हजुर हजुर हजुर
ल रुकुमबाट आएर हाम्रो 10वटा बिरुवा लगेर गइसक्नुभयो होइन, हाम्रो नर्सरी भिजिट गरेर।
हजुर हजुर हजुर
ल टाढाबाट आउनु भएको छ, राम्रोसँग जानु होला।
हजुर हजुर धन्यवाद छ।
ल ल ओके ओके। तपाईँ पनि आउनुहोस् है बिरुवा ल्याउन, बुद्ध चित्त बिरुवा एकदम पछि चरणमा चर्चामा आएको बिरुवा होइन। बाट आएर हाम्रो बिरुवा लगेर यति पैसा दिएर जानुभयो त गाइस। हाम्रो रुकुमबाट आएर होइन यति पैसा दिएर बिरुवा लगेर जानुभयो है। ओके, यो बिरुवा कति हुन्छ? राइट। हेलो एभ्रिवान, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइस। म नि सन्चै छु होइन। बिहानभरि एकदम घाम लागिरहेको थियो, अहिले चाहिँ पानी परेर फेरि मौसम यस्तो देखिरहेको छ होइन। गाउँ पनि यस्तो छ है, कोही नभएको गाउँ, सुनसान छ गाउँघर होइन। त्यही नै हामी चाहिँ यतै छौँ गाइस, के गर्नु। आज चाहिँ पानी पनि धेरै रुचिया छ, अहिले नै स्वर बस्न लागिसक्यो। के कस्तो हुन्छ? ओए तिमीहरू पानीमा रुचेनौ अघि आउँदाखेरि किन? आइज। यो टोपी कहाँबाट ल्यायो?
दिदीले।
को दिदीले? सानो दिदीले कि ठुलो दिदीले?
सानो।
सानो दिदीले। कति हजार पऱ्यो? कति सय के? लगाइछ है त। के कस्तो हुन्छ हेर्दै गर्नु होला। यस्तो छ हाम्रोतिर मौसम अहिले होइन। कुहिरोले ढकमक्कै ढाकिरहेछ। अनि तपाईँकोतिर के कस्तो छ? पानी बिहानभरि घाम लागिरहेको थियो, अनि छिनमै पानी परेर एकदम बिजोक होइन। लगाइस त्यहाँ रुकुमबाट होइन, रुकुम के अरे कता झुल्ने टाइप कता भन्नुभएको थियो, अनि त्यहाँबाट आएर हाम्रो चाहिँ आज नर्सरीमा भिजिट गरेर बिरुवा लिएर गइसक्नुभयो होइन। धेरै लग्ने भनेर आउनुभएको अरे, डोको नै लिएर आउनुभएको थियो। अनि त्यसपछि फेरि बाटो के छ के भयो के भयो भन्दै होइन, अनि थोरै लिएर जानुभयो। अनि तपाईँहरू पनि लिन सक्नुहुन्छ बिरुवाहरू, एकदम स्वस्थ बिरुवा छ गाइस होइन। पछिल्लो चरण एकदम चर्चामा आएको बिरुवा, बुद्ध चित्त बिरुवा होइन। तिमीले कति रोप्यौ अरे बुद्ध चित्त? 5वटा नि। कति करोड हुन्छ त हेरौँ होइन, फलेपछि थाहा हुन्छ। अनि त्यही नै हो, बिरुवा चाहिँ लिन सक्नुहुन्छ। अनि नर्सरीमा अरू मेकाडेमी नट झुप्पे ओखर होइन, अस्ट्रेलियन फल पनि भन्छ त्यो नि छ। अनि त्यसपछि अब हलुवा बेत पनि हुन्छ, ग्राफ्टिङ चाहिँ गरेको छैन, ग्राफ्टिङ नगरेको हलुवा बेत चाहिएमा सम्पर्क गर्नुहोला। अनि कफी पनि अब यही टाइममा अर्को वर्ष चाहिँ हुन्छ, लिन सक्नुहुन्छ होइन, सम्पर्क गर्दै गर्नु होला गाइस। गाउँको होइन, त्यहाँ माथि चाहिँ तल उता चाहिँ आफ्ना घरहरू भए, अगाडि चाहिँ बादल। आहा हा हा, कसको गाउँ हो बाबु त्यो पारीको? कसको गाउँ हो? हाम्रो हो। अनि त्यही नै हो, भाइहरू चाहिँ एकदम ट्यालेन्ट छन् पढ्नमा होइन। जिकेमा चाहिँ फेरि केटाहरूले यस्तो जान्छन्। चिन्ला छुने जिल्लाहरू के?
चिन्नै छुने जिल्लाहरू
13वटा। कति रे?
13।
अनि अलिक ठुलो स्वर भन न। अनि त्यही नै हो होइन, हाम्रो चाहिँ भाइहरू जिकेमा चाहिँ एकदम ट्यालेन्ट छन्। जिके पढाउने सर को हुनुहुन्छ त्यहाँलाई धन्यवाद छ होइन। पछि चाहिँ केटाहरूलाई लोकसेवा पढ्दाखेरि सपोर्ट हुन्छ, अहिलेबाट पढ्दै गयो भने केटा पछि टपर भइहाल्छन् होइन। अनि त्यही नै हो, एउटा क्वेसन सोध्छु है, चिन र भारत दुबईलाई छुने जिल्ला कतिवटा छन् नेपालमा?
दुईवटा।
कुन कुन?
ताप्लेजुङ र दार्चुला।
दार्चुला। ल thank you. त्यही त, अब चाहिँ हाम्रै रोल्पाको क्वेसन सोध्छु एउटा। हाम्रो रोल्पामा कतिवटा गाउँपालिका रहेका छन्?
10।
पानी अलिअलि सिमसिम परिरहेको छ, हामी चाहिँ गाउँतिर यति हिँडिरहेछौँ होइन, बाहिरमा छौँ। अनि गाइस अरू त यस्तै हो होइन। मलाई एउटा कुरा के मन परेको छैन भनेपछि ऐचार पनि काफल पाक्नुपर्ने कि, काफल भए बेला खासै वास्ता लाग्दैन नि। आजकल काफल खान पाए हुनु, काफल भइदियो हुनु भन्ने हुन्छ। यता हेर न रुख खान्छ, काफलको रुख यहाँ छ गाइस है। तर काफल खान मन लागिरहेको छ, के गर्नु। अनि बुराँस फुले कति राम्रो देखेँ, बुराँस फुले कस्तो हुनु भन्ने हुन्छ यार। भएको बेला वास्ता हुँदैन गाइस, अनि अब नभएको बेला त्यो चिजको महत्त्व हुने रहेछ। रिलाइज भइरहेछ कि। ओइ मैले जन्मदिनमा रुपियाँ बिरुवा कत्रो भए, कत्रो भयो होला, एक दिन हेर्नुपर्छ है। ओके हट त आजकल चाहिँ स्कुल जान लागेदेखि आजकल स्कुल जान लागेदेखि होइन स्कुलतिरै हुन्छु म। अनि त्यही भएर घरतिर खासै हेर्न पाइएको छैन, साह्रो बिहान मात्रै हो है। ल यो चाहिँ हाम्रो पाप्रो खाने होइन त, पाप्रो मिठो हुन्छ नि त। अनि यो चाहिँ हजारी है त, सयपत्री। अब चाहिँ सार्ने भइरहेछ, तिहारको दसैँको लागि सार्ने हो होइन। ल गाइस, ल ओके। कागती यता छ, कागती हेर्नु न बगैँचामा यसरी खिच्नुपर्छ फोटो आफ्नो बगैँचामा। जस्तो के अरे मेकाडेमी कि के अरे यार, ठ्याक्क बिर्सेँ के। यत्तिरी हलुवा बेत पनि होइन, घिउ जस्तो हुन्छ नि त्यो यार फल, ठ्याक्क बिर्सेँ नाउँ है त। हाम्रो दाजी पनि आइसक्नुभयो, दाजी है जान लाग्नु भयो?
लाग्यो म त है।
ल के पानी पऱ्यो नि एकछिनमै?
पानी परेको छ। हँ?
एकछिनमै के पानी पऱ्यो?
पानी पऱ्यो कि?
आज मासु खाइन्छ होइन?
मासु खाइन्छ।
ल भोलि भेट्नुपर्छ।
ल है।
ल दाइ, ल है त। गाउँको एकदम प्यारो दाइ होइन, एकदम साथ सपोर्ट गर्ने माया गर्ने दाइ हुनुहुन्छ। मासु ल्याइदिनु भएको छ मलाई पनि, खाइन्छ आज मासु। ल गाइस, यो चाहिँ हलुवा बेत यस्तो दामी छ है त अहिले। यत्रो यत्रो भइसक्यो, ग्राफ्टिङ गरेको चाहिँ होइन। अनि अब चाहिँ यो ग्राफ्टिङ गर्ने हो। यो चाहिँ हामी उ गर्छौँ, यो चाहिँ यो ग्राफ्टिङ गरेको ल्याएर रोपेको होइन यो। अनि त्यसपछि यो चाहिँ हामीले यही यसको त्यो बीज ल्याएर यही राखेको हलुवा बेत चाहिँ एकदम बवाल भइरहेछ गाइस। मल पनि गड्याउलाको मल हालेको। अनि हाम्रो चाहिँ अरू छ नि त डरममा जैविक मलहरू, अरू हाम्रो जैविक मलहरू छ डरममा होइन, त्यो चाहिँ एकदम बवाल भइरहेछ गाइस। त्यही।
त्यही नै हो। म चाहिँ यो कुरा ढुक्कसँग के भन्न सक्छु भने नेपालमा कृषि गर्न सकियो भने एकदम भविष्य छ है। ल गाइस, यो चाहिँ हाम्रो टर्की ओखर। अह, यत्रो यत्रो भइसक्यो, अब बगैँचामा ट्याक्क सेल्फी हान्ने भइसक्यो। पानी छ पानी, फल चाहिँ धेरै फलाएको थियो, तर अलि गर्मी हुन्छ कि जस्तो लागिरहेको टर्की ओखर, हाम्रो चाहिँ फल टिकेन। ल गाइस, त्यही नै हो। आठ यहाँ त ओखरमा पनि यहाँ सिमी फलिसकेको छ त यार, सिमी पनि गइसकेको छ ओखरमा। अब के गर्नु, ओखरलाई झेप त होला, तर गाइस मैले यसको नाम बिर्सेँ ठ्याक्कै यार, एभोकाड के, एभोकाड पो हो त यार, अहिले सम्झेँ गाइस। ल है त, अनि एभोकाड पनि हामीले नेपालगञ्ज महर्जन नर्सरीबाट ल्याएर दुईवटा रोपेका छौँ होइन। तपाईँहरूलाई पनि थाहा छ होला, नेपालगञ्जतिर महर्जन नर्सरी ठुलै छ फर्म होइन, अनि त्यहाँबाट ल्याएर रोपेको। हेरौँ अब जाग्छ कि जाग्दैन, अब त्यहाँको बिरुवा यहाँको वातावरणमा के कस्तो हुन्छ, त्यहाँ त अब गर्मी नै पऱ्यो होइन, हेरौँ। ओके, त्यही नै हो। अब यस्तै छ गाइस गाउँतिर। टक्क पछाडि मेरो ब्याकग्राउन्डमा बगैँचा छ होइन, कागतीहरू छ, अनि टर्की ओखर, अनि अब हलुवाबेत पनि हुँदैछ है। ल यस्तो भयो अहिले। पहिले चाहिँ मेरो उता उता टाढा टाढाबाट चाहिँ मेरो घरहरू देखिन्थ्यो, प्रष्टसँग देखिन्थ्यो होइन। अहिले चाहिँ उता उता गएर हेर्छु गाइस, घर नै देखिनँ। अब चाहिँ घर नै पुरिन लागिसक्यो बिरुवा बिरुवा भएर। अनि अब बुद्ध चित्त पनि बिस्तारै ठुलो होला होइन। अनि अरू पनि छ बिरुवाहरू टन्नै, अनि नयाँ नयाँ बिरुवा पनि आउला नर्सरीमा होइन। ओके, हेर्दै गर्नु होला। गाउँतिर पनि कुहिरो ढकमक्क पारिरहेको थियो, अहिले माथि माथि गइसक्यो कुहिरो होइन, लेकतिर। ल है त, ल गाइस आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला। भ्लगलाई छिटो हेर्नको लागि बेल आइकनलाई क्लिक्क पार्नु होला होइन। के कस्तो लाग्छ भ्लग कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँको साथ सपोर्ट मेरो लागि ऊर्जा हुनेछ। गाइस आजलाई यति है त, बाई। नेक्स्ट भ्लगमा भेटौँला।